अहिले बालेन सरकारले पुराना दशकौंदेखि बन्द भएका उद्योगहरू खोल्ने भनेको छ।
ती कमसेकम नखोले पनि खोल्छु त भन्यो। यसो हेटौडा उद्योगमा कमसेकम देखायो।
हजुर।
त्यो चाइनाले बनाइदिएको जुत्ता कारखाना जस्तो नेताको नाममा त राखेन।
अह।
सबै उद्योगहरू खोल्नुपर्छ अनि मात्रै त्यसको नाम हुन्छ। हामी जस्तो मलाई डोजर लाएर मेरो संस्था उठाउने मान्छेलाई म आशीर्वाद दिइरहेको छु।
अह।
भगवानको कृपाले ऊ प्रधानमन्त्री भएको छ।
हो,
त्यति पनि काम नगरे त अनि के गर्ने?
खोल्नुपर्छ त्यो।
एकदम सब ती पुराना उद्योगहरू सब खोल्नुपर्छ, पुराना फ्याक्ट्रीहरू सब सञ्चालन गर्नुपर्छ, पुराना बाटाहरू भत्किएका पुलहरू सब निर्माण गर्नुपर्छ। जहाँ जहाँ खानेपानी छैन, जहाँ जहाँ स्कुल छैन त्यहाँ स्कुल खुलाउनुपर्छ, जहाँ जहाँ स्वास्थ्य संस्थाहरू छैन त्यहाँ स्वास्थ्य संस्थाहरू राम्रो गर्नुपर्छ। अब जस्तै उसले गरेको काम शिक्षाबाट राजनीति हटाउनु, कर्मचारीहरूबाट राजनीति हटाउने, जो कामहरू गरेका छन् त्यो राम्रो काम गरेका छ, त्यो यसको लागि उसलाई धन्यवाद।
हजुर।
म बुढीले आशीर्वाद दिइरहेको छु, मेरो डोजर लगाएर घर भत्काइदिए पनि आशीर्वाद दिइरहेको छु।
अह। तपाईँलाई घर भत्काएको पीडा छैन त्यसो भए?
ए बाबु, बुढी मान्छे भएको हगि मैले त सरकारलाई नै सुम्पिने थिएँ।
अह। अँ।
त्यो रामकुमारलाई सुम्पिने भनेको रामकुमारको बाबु आयो मेयर, मलाई त खुसी पो भयो मलाई त मेयरले।
अँ।
तर डोजर लगाएको चाहिँ मलाई मन परेको छैन। मेरो पनि पैसा पैसा हो नि।
हजुर।
उसले आएर आफ्नो आफिस सारेर बस्या भएदेखि म अति खुसी हुन्थेँ।
अह।
त्यहाँदेखि अहिले त प्रधानमन्त्री मात्रै भएको छ, राष्ट्रपति पनि हुन्थ्यो आशीर्वादले।
अह। त्यहाँ नगरपालिका वडा कार्यालय राखिदिएको भए राम्रो हुन्थ्यो।
नगर 5वटा घर थियो बाबु, के कुरा गर्नु भएको?
अह।
5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा राखेको, 40वटा गाई राखेको ठाउँ, 3-4 लाख रुपियाँ त त्यसलाई पाकेट खर्च आउँथ्यो त्यो मेयरलाई, भाडा लागेको थियो सबै।
अह। अह।
त्यो सबै सुम्पिने भनेर 5 घन्टा उसको त्यहाँ बस्दाखेरि त्यसले कुरा सुनेन, कुरा नसुन्दाखेरि उसको ठुलो हानि भएको छ बाबु, प्रधानमन्त्रीको कुरा नसुन्दा।
अह। हजुर।
ओ भारतमा जानु निम्तो बोलाएर जानु पर्दैन,
अब जाने कुरा चलिरहेको छ,
के को चलिरहेको छ अब?
जाँदैनन् त्यसो भए?
जानु त यी जान्थ्यो, जान्छु भनेर खुट्टा उठाएछ नि, उहाँको प्रधानमन्त्रीले टाइम दिनु पर्यो नि।
बालेनले टाइम नदिएको हो कि नरेन्द्र मोदीले नदिएको हो?
पहिले चाहिँ त बालेनले टाइम नदिएको, अहिले चाहिँ त नरेन्द्र मोदीले टाइम नदिएको।
हजुर।
उसलाई पनि कक्रोच लागिरहेछ
हो।
भने सबै कुरो सोची सम्झी बुझी काम गर्नुपर्छ बाबु।
हजुर।
हामी मान्छे भगवान्ले आफै जस्तो बनाइदिएछ, तर मान्छेले बुझ्नु सकेको छैन मान्छेलाई। त्यसै भएर कोही लफङ्गा, कोही चोर, कोही डाका, कोही जिम्दै मर्नु परेछ, कोही काम गरेका छन्, कोही जङ्गल पसेका छन्, कोही खोलाभित्र पसेका छन्, कोही गाडीले किच्याएका छन्। किन यस्ता मान्छे भएका भने मान्छेले मान्छेलाई नचिनेर।
आमा, अब यो पुराना उद्योगहरू खोल्दाखेरि विपक्षीहरू विरोध गरिरहेका छन्, पुरानो किन खोलेको, नयाँ खोल्नु पर्थ्यो भन्ने कुरा उठाइरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
यो पुरानो पहिले उद्योग चलाउनु पर्छ बाबु। पुराना उद्योगहरू सबै चलाएर
हजुर।
ती नयाँ उद्योग खोल्नेले यही पुरानो उद्योग चलाए भइहाल्यो नि, पुरानो उद्योग नयाँ भइहाल्छ नि। राम्रो अलिकति पैसा लगाएर यसो उसो गऱ्यो भनेदेखि सबै नयाँ हुन्छ। त्यो जुत्ता कारखाना जस्तो बनाउने गङ्गालालको नाममा, नेताहरूको नाममा गरौँ भने होला, खालि काम छैन।
कपडाहरू। अह।
कसैले राम्रो काम गर्नु लाग्यो भने खालि विरोध गर्ने मात्रै यी दलहरू आफू नाङ्गा भइसके, आफ्नो कुन पोजिसनमा छ, कुन पोजिसनबाट कुन पोजिसनमा आयो। 60-70 वर्ष दल चलाएर बसेको छ, काम केही छैन। यो काम गर्यो भनेर देखाउनु त तिनले जनताको लागि के गर्यो, देशको लागि के गर्यो? खालि आफू लचकदार गाडीमा चढेको चढेको सोखिनदार बनेको छ, महल बनाएको छ, दल दलका अफिसर ठुल्ठुलो बनाएको छ, जे भएको कार्यकर्तालाई कर्मचारी बनाएको छ। अहिले बालेन सरकारले जो निकाल्दैछ धेरै राम्रो काम गरेको छ।
होइन, हामीले देश बनाएका छौँ, बालेनले देश नबिगारिदिए हुन्छ, बनाउनु पर्दैन भन्छन् क्या फेरि पुराना नेताहरू।
गलत, 16 आना गलत। के चाहिँ देश बनाएको छ तिनले? भत्क्याको पुल भत्क्या भत्क्याइ छन्, भत्क्याका बाटो भत्केका भत्केका छन्, स्कुलमा बच्चाहरू आएका छैनन्, अहिले अर्काले बनाउँदैछन्, हामीले बनाएको छ भन्न भन्छन्।
त्यही भनिरहेछन्, बालेनले नबिगार्यो भने कति हुन्छ भन्छन् क्या।
होइन, उसले भन्दैमा हुने होइन नि, उसले भन्दैमा भन्ने हुने होइन, हामी हेर्ने मान्छेहरूले भन्नुपर्छ।
केही गरेका छैनन् पुरानाहरूले त्यसो भए।
केही गरेका छैनन् त भन्दिनँ मैले, होइन। केही सरकार भएपछि त्यो आफै आफ पनि हुनसक्छ।
हजुर
यस कारणले मैले चाहिँ त बालेन सरकारलाई भनेको छु, यो अधुरो कामहरू भत्केका पुल बन्नुपर्छ, भत्केका बाटो बन्नुपर्छ, कमी कमजोर भएका स्कुलहरू हस्पिटलहरू सब तयार हुनुपर्छ।
हजुर।
अनि कर्मचारीमा जो उनीहरूले कारवाही गरेको छ त्यो ठिक लागेको छ मलाई। अनि स्कुलमा बाटो जति पनि विद्यार्थीहरू राजनीति गर्थे तिनीहरूलाई हटाएको पनि त्यो एकदम राम्रो लागेको छ,
हो, जे होस् अहिलेसम्म राम्रो गरिरहेछ।
ठिकै छ।
4 4.5 महिना पुरा भयो, 4.5 महिनाको समीक्षा गर्दा कस्तो काम गरिरहेको छ?
बाबु हिजो अस्ति तपाईँहरू जस्तै मिडियावाला आएर
हजुर
त्यो बालेनले उठाएको कुराहरू फेरि मोबाइलमा हाल्दो रहेछ नि, त्यस्ता सुनाउँदै मलाई क्वेसन सोध्दै गरिरहेको थियो।
हो,
भनेदेखि बालेनले नै भनेको छ, म पनि भन्छु, देश बनाउनु भनेको कोही गाउँको रोटी पल्टाउनु होइन तावामा, एक फेरा फ्याप्प हाल्यो भने अर्कोतिर पल्टाउनु साथ पाक्ने देश बनाउनु पो हो त।
हजुर, हजुर,
देशवासीको आवश्यक। अब यहाँ 3-4 महिना पुग्ने ग्यास बाँडिसक्यो, तैपनि ग्यासको अभाव छ। हामी नेपाली कस्ता बहादुर छौँ भन्नुहोस् त।
कहाँ गइरहेछ ग्यास? नेपाल?
3 महिना 4 महिना पुग्ने ग्यासहरू बाँडिसके, तैपनि ग्यासको अभाव छ, ग्यासको लाइन टुट्या छैन।
हो, छैन।
अब यो हाम्रा प्रहरी कस्ता, हाम्रा आर्मी कस्ता, हाम्रा ती सबै रेखदेख गर्ने ओइल निगम सिगम यी कस्ता हुन्? कहाँ गएको छ त ग्यास?
कालोबजारी कसले गरिरहेछ?
कसले गरेको छ कालोबजारी? कहाँ कहाँ गएको छ ग्यास? यिनीहरूले बुझ्नु पर्दैन।
अनुगमन त गरेको छैन खासै।
यी आफै मात्रै आफै पनि त्यसैमा ताँत लगाएर बस्ने मान्छेहरू, आफै पनि खाने खौवाहरू, त्यही। अनि सबैलाई भन्नु परेको परेन।
पर्यो।
जब 3-4 महिना पुग्ने ग्यासहरू गइराखेको छ, त्यसको लेखा छैन, जोखा छैन, ग्यासको अभाव भएको भएकै छ। अनि जो सरकार चलाउँछ त्यसलाई औँला उठाएको छ विरोधीहरूले, ग्यासको अभाव हो, ग्यासको अभाव हो।
हो, बालेनले अभाव गरायो भन्छ।
अब यो चाहिँ त्यो हेर्दैन। बालेन सरकारले सरकार चलाएको त भर्खर 4 महिना भयो, 100 दिन भयो भनेदेखि अहिले त चलाउने त यिनीहरू नै थिए।
4 महिना। हजुर।
4-4 चोटि, 5-5 चोटि, 6-6 चोटि प्रधानमन्त्री भएर यही हो त चलाउने, यही हो त ढङ्ग, यही हो त ढाँचा, यही सिकाएका थिए भने यो सबै कुरो छ बाबु, यो सबै बुझ्ने कुरो छ। खैर, मैले बालेन सरकारलाई अनुरोध गरिरहेको छु, धैर्य लिनुपर्छ, दृढ हुनुपर्छ, लागि पर्नुपर्छ, मान्छेले हिम्मत गर्नुपर्छ।
हजुर। हजुर।
आज तपाईँहरू यसरी यहाँ अन्तर्वार्ता लिन आएछ, एउटा बाख्रा चराएर बस्ने बुढीकी छोरी, न मेरा बाबुबाजेका पालामा कोही थिए राजनीति गर्ने, न कोही अब छ भनेदेखि आँट गऱ्यो भनेदेखि, हिम्मत गऱ्यो भनेदेखि, लागि पऱ्यो भनेदेखि म 5 पटक माननीय भएँ, राज्य मन्त्री पनि भएँ, सम्मान्य सदस्य राज परिषदको नि भएँ।
हजुर। हो।
अहिले तपाईँहरू जस्तो मिडियावालाहरू यसरी अन्तर्वार्ता लिन पनि आउनुहुन्छ, म पनि केही कुरा भन्नु सक्ने क्षमता राख्दछु।
हो। हो।
भने यो सबै आँटले हो, हिम्मतले हो, दृढताले हो बाबु।
तपाईँबाट नेपाली जनताहरूले धेरै कुरा सिक्नुपर्ने छ क्या अझै, त्यही भएर आउँछौँ हामी त।
त्यसै भएर म नि तपाईँहरू आए दिन सकि नसकी उठेर यसो उसो गरेर केही भन्छु। यी सबै किताबहरू तपाईँहरू जस्तो नौजवानले पढोस् भनेर लेखेर राखेका।
हो।
बुढेसकाल कस्तो हुन्छ, बुढेसकालमा मान्छे कस्तो हुन्छ, उसको स्वभाव कस्तो हुन्छ, उसको मानसिक स्थिति कस्तो हुन्छ, सबै लेखेको छु बाबु।
आमा, उमेर पुगिसकेपछि म देश बनाउने इच्छा ममा पनि छ भन्ने लाग्छ कि लाग्दैन?
जति लागे पनि के गर्नु, थलोबाट उठ्नु गाह्रो, उठेपछि बस्नु गाह्रो, बसेपछि हिँड्न गाह्रो। यस कारणले भन्ने कुरो चाहिँ भन्छु, लेख्ने कुरो लेख्छु।
त्यसो भए युवाहरूले नै देश बनाउँछन्।
अब अहिले तपाईँहरूलाई कथा सुनाऊ। म बिहान उठेर एउटा भजन, एउटा कविता, एउटा निबन्ध लेख्थेँ रोजाना।
हजुर।
अहिले अर्को आयाम थपेँ।
के आयाम थप्नुभयो?
दीपक भेटवालले के भन्नुभयो भने त्यो 1 करोड रुपियाँ राख्या मध्येबाट पैसा झिकेर दिए, 9 लाख बन्यो।
हजुर।
अहिले यहाँ तपाईँको सामने जो गडबड भएको, मेरो 1 करोड पैसा खाछ बाबु मेलम्चीका प्रधान पञ्चका छोराहरूले, त्यही पैसा मागिरहेको छु।
अह
मैले भने त्यो 1 करोड त मरे पनि चटक्क घाँटी काटे पनि मैले झिक्दैन, त्यो संस्थाको लागि राखेको हो।
अह हजुर।
जब तक त्यो संस्था बस्छ तब तक बस्छ, र त्यो संस्था हेर्ने स्टाफहरूले त्यो खान्छन् भने ब्याज खान्छन्, साउ राखिरहन्छन् भनेको तेरै सामने उसले लेखेको कागजमा आगो लाउँछु भन्छ, मेरै सामने रे आगो लगाइदिन्छु भन्छ।
हो। होइन, सहयोग गर्नु पनि राम्रो छैन।
अनि मैले यसो सोचेँ, त्यो आयाम लेख्नु दीपक भेटवाललाई मात्रै आउँछ, मलाई आउँदैन। यही महिनामा सुरु गरेको बाबु आज 84 हेडिङ, आज यसो गनेर पेज नम्बर चढाएँ गरेँ, 150 पेज लेखेछु। यो 3टा भजन लेखेर, कविता लेखेर, निबन्ध लेखेर, अनि बाँचेको टाइममा 5 बजे तक जो टाइम बस्छ म पढ्थेँ। पढ्न छाडेर लेख्न थालेँ। भद्रकुमारी घलेको आफ्नो आयाम आफैले लेख्ने बनेर लेख्न थालेँ। अनि 150 पेज लेखेको छु र हेडिङ चाहिँ र जम्मा 84 हो कि 85 भएको छ माथि हेडिङ चाहिँ।
हो।
भनेदेखि मान्छेले गरे कि यही महिनामा, यही साउन महिनामा, अहिले महिना पुग्नु बाँकी नै छ अझै 4-5 दिन भनेदेखि मान्छेले आँट गरेदेखि, मान्छेले हिम्मत गरेदेखि, मान्छेले लागि परेदेखि नहुने कुरो केही छैन बाबु,
हो छ। गर्यो भने सफल भइन्छ।
सबै भइन्छ। अब मलाई के लाग्यो भने आयाम भनेको त अलिकति अलग ढङ्गको विषय हुनुपर्छ।
हजुर।
यो 81-82 पेज जो लेखेँ यो चाहिँ भूमिका बनेर आज बिहानदेखिको एउटा आयामको एउटा हेडिङ राखेर लेखेँ।
हो।
13-14 वर्षमा गान्धी आश्रममा 5 वर्ष विनिता गर्न गएको भने एउटा आयाम चाहिँ आज लेखेँ। अब भोलि नातिनीलाई पठाएर फेरि अलिक ठुल्ठुलो 3टा किताबहरू समय बच्यो भने लेख्नुपर्छ। र सकभर मेरो जन्मदिन फागुन र अहिले भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन 6-7 महिना छ।
हो।
7 महिनामा यदि मैले किताब छपाउनु सक्यो भने 1500 पेजको, उसले 1200 पेजको किताबलाई आगो लगाउँछु भनेको म 1500 पेज किताब लेखेर छपाएर
जन्मदिनमा प्रकाशन गर्नुहुन्छ
त्यो सक्यो भने भगवान्ले हिम्मत दिनुभयो भने, मैले त हिम्मत गर्न गरेको छु, भगवान्ले दिनु पर्यो शक्ति मलाई भनेदेखि जन्मदिनको दिनमा मलाई लक्ष्मी उप्रेती, रश्मि रिमाल अनि प्रकाश समीर र त्यही दीपक भेटवाल आगो लगाउनेलाई पनि मैले मान सम्मान गर्छु बाबु, साथमै 1-1 लाख रुपियाँ।
सोचिराख्नु भएको छ। हजुर।
त्यसै भएर यसलाई बनाएको, पैसा दे पैसा दे भनेर। अब सामै दिएको छैन, ब्याजको त कुरै छैन।
त्यो यो सरकारसँग कुरा गर्यो भने देलान्
अनि तीन भाइ छ यिनीहरूको, मैले प्रहरीलाई भनेर तीन भाइलाई थुनिदिएँ भने त त्यसको त सारा काम ठप हुँदैन बाबु।
हुन्छ नि।
अलि अलि मलाई अलिअलि दिँदै गएदेखि उसको रहल पहल यसो बाँकी रह्यो भने मेरो सेकेपछि त त्यसैले खान्थे, अरूले त खानु पाउँदैन थियो भन्ने मेरो धारणा। अरूले नखाओस् बरु त्यसैले खाओस् भने त उसलाई दुःख परेको बेलामा मैले दिएपछि मलाई दुःख परेको बेलामा आज काठमाडौँको मेयरले मलाई टाटपल्टाएको बेलामा दिनु पर्दैन त्यसले मलाई। यसलाई पनि आवश्यकता, पैसाको आवश्यकता त्यसलाई मात्रै पर्ने हो र मलाई पर्दैन।
मानवता देखाएन।
देखाएन बाबु, देखाएन। खैर,
अब यो सरकारलाई गिराउने खेल भइरहेको छ त्यसो भए पुराना पार्टीहरूबाट।
यो कुरो तपाईँहरूले भन्दा पनि उनीहरूले सरकारमा बस्ने मान्छेहरूले बुझ्नुपर्ने। 2/3 मत ल्याएका राष्ट्रिय स्वतन्त्र पार्टीका दलले बुझ्नुपर्छ, खास गरिकन त्यसको अध्यक्ष रवि लामिछानेले बुझ्नुपर्छ यो कुरा। राजनीति गर्ने व्यक्तिहरूमा बाबु एक दुस्राको भला होस् भनेर कोही सोच्दैन, त्यसलाई खसालेर म अघि बढौँ।
हो
राजनीतिको ढङ्ग नै त्यही हो, राजनीतिको ढाँचा नै त्यही हो, राजनीतिको तौर नै त्यही हो, राजनीतिको तरिका नै त्यही हो।
आमा, यो रासोपालाई ढलाउनका लागि ओली र प्रचण्ड मिलिसक्यो क्या, 5 बुँदेमा हस्ताक्षर पनि गरिसक्यो।
बाबु राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरा बुझ्यो भने डराउनु पर्ने कुनै कारण छैन बाबु।
हजुर।
2/3 मत ल्याएर बसेका मान्छे त्यो आफ्ना दलका सांसदहरूलाई ढुक्क राख्नु आफ्नो मुठीमा। हेर बाबु अहिले नफुट, 5 वर्ष चाहिँ कमसेकम नफुट, 5 वर्षमा तपाईँ हामीले केही गरेर देखाउनुपर्छ।
हो।
र आज तपाईँहरू 2/3 मतको सङ्गठनमा छौ, त्यस्तो 2/3 मत आउनु त गाह्रो छ।
हो।
काङ्ग्रेस गलिसक्यो, ऊ एमाले थलिसक्यो, कम्युनिस्ट पार्टी ढलिसक्यो।
तर ओली र प्रचण्ड ढलेका छैनन्, उठिरहेका, उठ्दैछन्।
कसले भनेका छन् त्यो? तपाईँ को मान्छे ढल्ने हो, सुत्ने हो र त्यसको उसको माननीय गन न।
उनीहरूको दम्ब देख्नु भएन तपाईँले?
दम्बले के गर्नु? कानुनमा त माननीय चाहिन्छ, 2/3 मत चाहिन्छ।
हो, चाहिन्छ। हो।
त्यसै मुखले ढलाएर भएर ढङ्ग चाहियो, ढाँचा चाहियो, तरिका चाहियो, कानुन चाहियो, नियम चाहियो। त्यो कानुन नियमदेखि यिनीहरू ढलिसके, नाङ्गा कोक्राका नानी बनिसके।
हो।
अब फेरि आउने चुनावमा 2/3 मत ल्याउनु सक्नु पर्यो। 2/3 मत ल्याएका काङ्ग्रेस कस्ता भइसके, खालि एक दुस्रामा लुछाचुँडी गरेछ बसेछ, आफ्नो उन्नति प्रगति केही गरौँ भन्ने छैन। उन्नति र प्रगति त मिठो खानु, राम्रो लाउनु, आरामदायी मोटरमा चढ्नु, महल बनाउनु, आफ्नो कार्यकर्तालाई जे भएको कर्मचारी बनाएर राख्नु र देश बनाउनु र देशवासीलाई केही सुख दिनु भन्ने छैन यिनीहरूमा। यी 60-70 वर्षमा नि यो काम तिनले गरेन भने अब गर्लान् भन्ने के?
आश छैन।
पाँच पाँचचोटि के आश गर्नु त? 5 चोटि, 4 चोटि, 3 चोटि प्रधानमन्त्री भएका मान्छेहरूले केही गरेर देखाउनु सकेनन् देशलाई।
उल्टै जेन्जीहरूको जुत्ता चप्पल खाए क्या।
अझै काम गर्छु भन्ने मान्छेलाई हाँक दिन्छन्, हामी ढाल्छौँ तँलाई, हामी यसो गर्छौँ, हामी उसो गर्छौँ भन्छ। सहयोग गर्नु त कहाँ हो कहाँ हो, जे गर्नु त गरे 60-70 वर्षमा, अब त हामी सघाउँछौँ है भन्नु पर्दैन।
हो।
तर जे जे राम्रो काम गरेछ त्यही त्यही कुरामा जुन टिका टिप्पणी गर्ने काम गरिरहेछ नि त अहिले जुन पुराना नेताहरूले त।
अब यो आम जनताले बुझ्नुपर्छ बाबु, जुन चाहिँ यिनीहरूले राम्रा काम गरेका छन्, यी दलहरूले ल्याएर जे भएका आफ्ना कार्यकर्तालाई कर्मचारी बनाएर ओभरलोड कर्मचारी थिए, त्यसलाई बालेन सरकारले हटाएछ।
हजुर। हो।
यसलाई बुझ्नुपर्छ यो आम जनताले। जे भएका विद्यार्थीहरूलाई दलका नेता कार्यकर्ता बनाएर यसो अलिअलि पाकेट खर्च दिएर राजनीति गराइरहेका थिए, तिनलाई सबै बालेन सरकारले हटाएको छ।
हो।
र त्यस्तै गरिकन कर्मचारीमा छ्यापछ्याप सबै दलकै कार्यकर्ता थिए, ती सब हटाइदिएछ भने यी सबै कुरोहरूलाई कसले बुझ्नु पर्यो? आम जनताले। कसले बुझ्नु पर्यो? यो देशमा बस्ने म जस्ती बुढीले पनि बुझ्नु पर्यो।
हो।
नभए के सुनाउँछु त मैले, के भन्छु त तपाईँहरूलाई भने यो सबै कुरोहरू छ बाबु। त्यसै ढाल्छु भनेर ढल्ने होइन,
स्थानीयमा रासोपाको राम्रै आउँछ त्यसो भए
खट्नु पर्यो नि त।
खट्नु पर्यो।
रासोपाका नेताहरू सब एक से एक हुनु पर्यो, एकता हुनु पर्यो, बार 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 आफ्नो क्षेत्रमा जानु पर्यो, सम्पर्क राख्नु पर्यो जनतालाई, उनीहरूको दुःख, उनीहरूको दर्द, उनीहरूको कमी, उनीहरूको कमजोरी के हो सहयोग गर्नु पर्यो। माननीयहरू पुग्नु पर्यो, आफ्नो आफ्नो क्षेत्रमा घुम्नु पर्यो, सहयोग गर्नु पर्यो,
बालेनले पनि बोल्नु पर्यो है।
बोल्नु पर्यो, बालेन पनि जानु पर्यो नि।
हो।
प्रधानमन्त्री भएर ट्याक्क बसेर मात्रै हुन्छ?
सङ्घीय चुनावमा त दार्चुलासम्म पुगेका थिए।
भोट माग्न त
स्थानीयमा पनि जानु पर्यो।
भने सबै कुरो छ बाबु।
अब भोलि नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नेपाल आउने कुरा छ। नेपाल आउँदाखेरि धेरैले पक्राउ गर्नुपर्छ भन्ने कुराहरू उठाइरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
बाबु पक्राउ गर्ने कुरो कसले गरे? स्वागत गर्ने कुरो पो गरिरहेछ नि त।
स्वागत गर्ने कुरो त काङ्ग्रेसले गरिरहेछ।
त उनले के चाहिँ गरे तिनका नेताले र स्वागत गर्नु? यहाँबाट पक्रिन्छ भनेर भाग्ने, आउने बेलामा चाहिँ स्वागत किन गर्ने?
हो।
के चाहिँ काम गरेछ स्वागत विदेशमा गएर के चाहिँ या धनधान्य अनि नेपाललाई सहयोग गरेको भए त ल यस्तो यस्तो यति करोड यति अरब यति खरब यसरी सहयोग गर्यो उहाँ विदेशमा यति दिन बसेर भन्नु। यहाँबाट जाने बेलामा पनि डढेको नोट अनेकको के के देखाएर जानुभयो दुई श्रीमान श्रीमती भनेदेखि के भएको छ अरे बाबु?
हो। होइन, शशाङ्क कोइरालाले 5000 कार्यकर्ता एयरपोर्टमा उतार्ने भनेको छ। शशाङ्क कोइराला।
यही भन्छु नि, उनको नेताले के चाहिँ नेपालको लागि गरेर आएर 5000 ती 5000 जो आउँछ नि त्यो गलत आउँछ।
कार्यकर्ता पार्टीका आउँदैनन्।
किन आउनु? उनीहरूको लागि केही गरेछ भने आउने हो। त्यही गलत ढङ्गले मान्छेहरूले जेबाका कर्मचारी बनाए, यहाँ बनाए त्यहाँ बनाए, अनेक यता झिकेर यता खुवाए, यता झिकेर यता खुवाए, त्यस्तै कार्यकर्ता चाहिँ आउला
होइन, यो सरकार पक्राउ गर्छ कि भन्ने डर पनि छ देउबामा भन्ने कुरा पनि बाहिर आएको छ क्या, डराएका छन् त्यसो भए।
हो नि त। तर के भने 80 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई नसमात्ने भन्ने पहिले नै यिनीहरूले नीति बनाइसकेका छन्। पर पहिलो झमट त पक्र्नु सक्छ, किनभने पक्रेर पैसा डिपोजिट त राख्न लाउनु पर्यो नि।
हो,
उनीहरूलाई जति खानु ठहरिएको छ त्यति पैसा डिपोजिट राखेपछि छोड्छन् र त्यति चाहिँ गर्नुपर्छ यो बालेन सरकारले।
पक्राउ गर्नु।
यदि सम्पत्ति खाएको ठहरिएको छ भने पक्राउनु परेन त, सबैलाई पक्र्ने, 5 पटक प्रधानमन्त्री मान्छे भएकोलाई नपक्र्ने।
होइन, प्रतिशोध साध्छ भन्ने त डर त रहेछ प्रधानमन्त्रीमा, पूर्व प्रधानमन्त्री देउबामा।
भागेकै त्यसै कारणले हो।
अब चुनावमा पनि भोट नहालेर भागेका हुन्। 5-6 दिनपछि चुनाव आउँदै थियो, फागुन 21 गते, 13 गते हिँडिसके। अब उहाँलाई स्वागत गर्दैछन् काङ्ग्रेसका कार्यकर्ता।
हो, त्यस्ता नेतालाई स्वागत गर्ने त्यो कार्यकर्ताले जनताको लागि लड्नुपर्छ, भिड्नुपर्छ, पक्रे पनि पक्र्नुपर्छ।
काङ्ग्रेस सकिँदैछ त्यसो भए, काङ्ग्रेसको अन्त्य हुँदैछ।
ए बाबु, अन्त्य होस् भन्ने त मेरो भावना छैन। काम गर्ने मान्छेले सक्रिय रह्यो भने फेरि गएर जनतासँग जानु पर्यो, मेलमिलाप राख्नु पर्यो, जनतालाई सक्रिय बनाउनु पर्यो। गल्ती मान्छे नै बाटो हुन्छ, हेर बाबु हो भनेर सम्झाउनु पर्यो।
हो।
भनेदेखि आफूले खेलेका, आफूले सम्पर्क राखेका, आफूले सहयोग गरेका कार्यकर्ता न हुन्, फेरि जागृति भइहाल्छ नि, आफ्ना भइहाल्छ नि।
हो। भोलि गगन थापा जान्छन् कि जाँदैनन् होला? गगन थापा त अहिले काङ्ग्रेसका सभापति हुन्, स्वागत गर्नको लागि देउवालाई जानुपर्छ कि पर्दैन?
गएदेखि सानो हुने त होइन, उसको इज्जतै बढ्ने हो।
हजुर, जानुपर्छ त्यसो भए। आमा अन्तिममा छौँ, अन्तिममा के छ तपाईँलाई यो सरकारलाई के भन्नुपर्ने छ हजुरले?
बाबु, सरकारलाई भन्ने कुरो त दिनका दिन भनिरहेको छु। तपाईँहरू दुईजना आउनुभयो, यसरी मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी हुनु, भगवान्ले सदा तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने भगवान्सँग प्रार्थना गर्दै आज मलाई सोधेको कुराहरू सबै जो जोलाई सुनाउनुहुन्छ, जो जोलाई देखाउनुहुन्छ, तिनलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, भगवान्ले उनको पनि सदिच्छाहरू सबै पूर्ण गरिदिउन् भन्ने शुभकामना दिँदै तपाईँहरूसँग बिदा लिन्छु।
हजुर।
हस्, नमस्कार।